गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि फर्मको चाहिँ काठमाडौँ पिन्नु
उहाँलाई फुलमाला र ब्याज लगाइदिनु हुन म अनुरोध गर्दछु।
ए म भने
यसै गरी हामीले विशेष अतिथिको रूपमा हाम्रो धरान 15 का वडा अध्यक्ष इबाराम लिम्बुजीलाई बोलाएको थियौँ, उहाँ आउँदै हुनुहुन्छ। यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा राखेका छौँ, निम्ता गरेका थियौँ, उहाँ हुनुहुन्छ दुमी किराँत राई फन सिक्किम केन्द्रीय अध्यक्ष श्री चतुर्भक्त राईज्यू। उहाँ आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई सम्पूर्ण ब्याज फुलमाला लगाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा म किराँत राई आयोगका सुनसरीका अध्यक्ष कमला राईज्यू हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर सुनियो। यसै गरी अतिथिकै सिलसिलामा हाम्रो अतिथि डाक्टर नेत्रमणि राई दुमी किराँत राई फन सिक्किमको केन्द्रीय महासचिवज्यू हुनुहुन्छ, उहाँलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथि किराँत राई आयोगका सुनसरीका उपाध्यक्ष नगेश चन्द्र राईज्यू यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो किराँत राई आयोगका सुनसरीका उपाध्यक्ष बलराम राईज्यू उहाँ आउनुहुन्न अरे। यसै गरी हाम्रो अतिथिको रूपमा हाम्रो समाजसेवी, स्थानीय समाजसेवी युवा नेता श्री ऐन्द्र बेगाज्यू उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो स्थानीय समाजसेवी तथा युवा नेता रामबहादुर राईज्यू अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा वडा नम्बर 15 इन्चार्ज नेपाली कङ्ग्रेसका गणेश सुब्बाज्यू अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी नेपाल प्रहरी इन्द्रबहादुर राईज्यू स्यालचोक प्रहरी युनिटका इन्चार्ज इन्द्रबहादुर राईज्यूलाई अतिथि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसै गरी दुमी किराँत राई फन सिक्किम केन्द्रीय सचिव कृति कुमार राईज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृति कुमार राईज्यू। यसै गरी हाम्रो श्रद्धेय पुर्खा तथा किराँत राई आयोगका 19 नम्बर वार्डको अध्यक्ष श्री मेघनाथ साम्पाङज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भाषिक संस्थाबाट साम्पाङ जुम्लेखाका अध्यक्ष श्री जयमान साम्पाङ राईज्यू। यसै गरी बाम्बुले राई समाजबाट का अध्यक्ष अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी किराँत राई याखा सुनसरीका कलाकार सङ्घका अध्यक्ष श्री चन्द्रमान दाजु आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी किराँत राई याखा सुनसरीका सदस्य तथा हाम्रो यो सम्पूर्ण आर्टिस्ट भाइ श्री रमेश रोबेङ राईज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हामीले बान्ता अखिम भाषिक संस्था बान्ता अखिमबाट अध्यक्षलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ हुनुहुन्छ भने ड्यासमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो पुर्खा तथा समाजसेवी श्री दमबहादुर राईज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको कार्यक्रम म यहाँ सुचारू रूपले गरिरहेको छु। उहाँहरू आउनु भएपछि म बढाउने नै छु र हाम्रो अब पालो आएको छ। हाम्रो यो जग्गा संस्थाको नाममा आफ्नो नामको जग्गा हामीलाई डोनेसन गर्नुभएर यो उहाँकै देनले गर्दाखेरि आज यो भवन हामीले निर्माण गर्न सकेका छौँ। यो भवन भनेको दुमी राईहरूको भवन मात्रै होइन, सम्पूर्ण राईहरूको र सम्पूर्ण राईहरूको मात्रै होइन, सम्पूर्ण धरानवासीको मात्रै होइन। यो हामीले सञ्चालन गर्न सकेनौँ भने स्वत नेपाल सरकारमा जान्छ र नेपाल सरकारको पनि हो। त्यसैले उहाँले नेपाल सरकारलाई नै यो दान गर्नुभएको हो। उहाँको ठुलो कदर छ, योगदान छ र उहाँ हुनुहुन्छ धरान 8 निवासी हाम्रो दुमकिम धरानका पूर्व अध्यक्ष आरएसएन श्री फर्जबहादुर दुमी राईज्यू ड्यासमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँकै देनले गर्दा यो भवन हाम्रो निर्माण हुन सफल भएको छ र उहाँलाई सम्पूर्ण जीवनमा जीवन सङ्गिनीको रूपमा उहाँलाई डोर्याउनु हुने उहाँका श्रीमती हाम्रा बोजू श्री अतममाया राईज्यू यहाँ ड्यासमा आएर सँगै आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। अब म हामी नेपालीको राष्ट्रिय गानको लागि हाम्रो अपरेटर भाइ राष्ट्रिय धुन बजाइदिनु हुन म अनुरोध गर्दछु र सम्पूर्ण डान्समा आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण तल हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णजना उठेर राष्ट्रिय गानको लागि उठिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूबाट दीप ज्वलन गरिदिनु हुन, यो पानसमा दीप ज्वलन गरिदिनु हुन म अनुरोध गर्दछु। अब हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मानको लागि हाम्रो राई संस्कृति अनुसार फेटा गुथिदिनु हुन म हाम्रो सभा अध्यक्ष, दुमकिमको अध्यक्षलाई अनुरोध गर्दछु। यो हाम्रो चेलीहरूले प्राइभेट मालाले स्वागत गरेको हो। अब हाम्रो अतिथि हाम्रो किराँत राईका सुनसरीका उपाध्यक्षलाई पनि फेटा गुथेर सम्मान गरिदिन म अनुरोध गर्दछु। बिस्तारै स्याहार धुनमा ढोल झ्याम्टाउनु बजाइदिनु म हाम्रो सदस्य साथीलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट अतिथि दुमीग्राम किराँत राई फ्रन्ट सिक्किमका अध्यक्ष चतुर्भक्त राईज्यूलाई पनि फेटा गुथेर सम्मान गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो स्थानीय युवा नेता ऐन्द्र बेगाज्यूलाई पनि हाम्रो किराँत संस्कृति अनुसार, राई संस्कृति अनुसार फेटा गुथेर सम्मान गरिदिन म अनुरोध गर्दछु। हाम्रो स्वयंसेवक भाइहरू, यहाँ हाम्रो रातो भाले छ, त्यो पनि तयारी गर्नुहोला, अब फुरुफुरु आउँदैछ। पैचोलाई उद्घाटन, सायद उद्घाटन भन्नु नजानेर उद्घाटनको शब्द नआएर घर पैचो भनेको थिए कि ताली बजाइदिनु म अनुरोध गर्दछु। यसरी नै अफिस देखाउनु होला। अफिसबाट सिधै माथि हाम्रो घर पैचो कार्यक्रमको कसरी गरिन्छ भनेर हाम्रो पुर्खा तथा अध्यक्ष, दुमकिमका अध्यक्षज्यू आफ्नो संस्कृति अनुसार यस घरको भवनको घर पैचो गर्दा के के गरिन्छ, कसरी गरिन्थ्यो हाम्रो पुर्खाहरूले, बाबु बाजेहरूले, त्यही रीति।
भन्छ होला नि उसले सचिवले।
अध्यक्षज्यू माथि हिँड्नुहोस् तपाईँ।
हाम्रो किराँत परिवार राई परम्परा अनुसार घरपैचोको कार्यक्रम गरिदिनु म हाम्रो अध्यक्ष बहादुर दुमी राईज्यूलाई अनुरोध गर्दछु। पछाडि गर्नुहुन्छ उहाँलाई देखाउनु हाम्रो कार्यकर्ता साथीहरूले जानुहोला। र पाहुना हेर्नु है, हाम्रो विशिष्ट अतिथि प्रमुख अतिथिज्यू दुईपट्टिबाट उघारेर त्यो कपडालाई उघारिदिनु हुन अनुरोध गर्दछु। उघारेर अनावरण गरिदिनु हुन म अनुरोध गर्छु। 1 2 3। अब फुलमाला पनि लगाइदिनु म अनुरोध गर्दछु। धन्यवाद। ताली बजाउनु हुन अनुरोध गर्दछु। हामीले सम्मान, सत्कार, सम्मान, ससम्मान गर्नुपर्छ उहाँलाई। उहाँको सदा सदा यो चिर अविस्मरणीय रहनेछ, सम्झना रहनेछ। पुस्तौँ पुस्तासम्म यसरी उहाँको योगदान गरेको ऐतिहासिक रूपमा यो सञ्चालन भइरहनेछ। उहाँको जीवनी भरै पढ्ने कार्यक्रम छ, उहाँको जीवनी भरै पढ्ने कार्यक्रम छ। धन्यवाद। अब हाम्रो चुना भवन देखाइदिनु म अनुरोध गर्छु र हामीले हाम्रो यस स्थानमा भलिबल ग्राउन्ड, ब्याडमिन्टन कोर्ट अनि बास्केटबल ग्राउन्डको लागि हामीले चौर बनाएका थियौँ, तर अफसोस यहाँबाट चाहिँ बाटो हाम्रो दुई लेनको बाटोको नापी भएको छ र यो फिक्स त भएको छैन, जान्छ कि जान्दैन, त्यसैले हामीले थाती राखेका छौँ र यहाँ कसरी जसरी भए पनि हामीले खेल मैदान बनाइदिने चाहिँ हामीले बाचा गरेका छौँ। यो डोमवासीसँग, यो धरानवासीसँग यो खेल मैदान चाहिन्छ पनि भविष्यको लागि। अब एक टुक्रा जग्गा पनि नभएको बेला हामीले यो भावी पिँढी भविष्यका सन्ततिहरूले यहाँ यो जिम गर्ने, गेम गर्ने, गेम खेल्ने, यसो शारीरिक व्यायाम गर्ने ठाउँ एकदम रमाइलो थियो। तर बाटो पनि हामीलाई चाहिने नै हो। त्यो बाटोको लागि पनि हामीले अवरोध गर्नु हुँदैन, तर यो भवन नभत्कियोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ र यहाँको जनप्रतिनिधिहरूलाई पनि हामी अनुरोध गर्दछौँ, के कसो हुन्छ, कसरी बचाउनु पर्छ। ग्राउन्डै बचेदेखि एकदम हामीलाई र तपाईँ हामी सबैलाई धरानवासीलाई नै राम्रो हो। यो हामी भनेको हाम्रो दुमी राईहरूको मात्रै प्रयोग गर्ने भवन होइन। यहाँ सम्पूर्ण जात जातिले, सम्पूर्ण वर्ग सम्पूर्ण सङ्घ संस्थाले यहाँ कार्यक्रमहरू गर्न हामी दिनेछौँ र हामीले संरक्षण गर्न नसकेको खण्डमा तपाईँहरूले पनि यहाँ आएर संरक्षण गर्नको लागि सघाउनु हुनेछ भन्ने म अनुरोध गर्दछु। र यहाँ हामीले अहिले औपचारिक रूपमा एउटा साकेला भवनको लागि रुख रोप्न हाम्रो प्रमुख अतिथिज्यूको हातबाट रुख रोप्दैछौँ। खतरा हुन्छ भनेर भन्नुभयो, थानकै छेउमा राखेको साँच्चै सुँगुर त एक हप्तामै प्याट चाहिँ मरेको है। अनि राईको देउता खतरै हुँदो रहेछ, यसलाई हतपत हामी नै चाहिँदो रहेछ। त्यसरी हाम्रो देउता खतरै छ र अब त्यसलाई हामी विधिपूर्वक सारियो भने सार्छ। हाम्रो पुर्खाहरू त हो, आखिर पुर्खाहरूलाई मनायो भने मान्छ नि, किन गार्डियन त हो हामीले मान्ने देउताहरूको, उहाँहरू मान्नुहुन्छ, हामी सार्नेछौँ। र यसको सम्वर्धन गर्नको लागि हाम्रो स्थानीय नेताहरू, स्थानीय बुद्धिजीवी, स्थानीय सम्पूर्ण जनताहरूको हात छ। यो भनेको अब सबैलाई काम लाग्ने चिज हो। र हामीले अब वृक्षारोपणको लागि हामी सम्पूर्ण एउटै दुध चुसेको सन्तानहरू अब आज भेला भइरहेका छौँ र तपाईँहरू हामी सबैले गर्व गर्नैपर्छ। यत्रो एउटा भाषिक संस्थामध्ये हामीले यो भवन निर्माण गरेका छौँ र यसलाई सम्वर्धन गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने, कस्तो बनेछ भनेर सम्पूर्ण दुमी राईहरू तथा गैर दुमी राई यहाँ ढोलेर झन्टै आइदिनु पर्यो। रुखको लागि बिरुवा पानी रेडी गर्नुहोला, यहीँबाट बजाउँदा पनि हुन्छ, वहाँ जानु पर्दैन बजाउनेहरू। अनि ढिलो
दाजु सबै यसो बताइदिनुहोस् हजुर। यो।
स्वयंसेवक भाइ बहिनीहरू भर्खर भर्खर आउनु हुने बाहिरबाट आउँदै हुनुहुन्छ पाहुनाहरू। हाम्रो यो सामूहिक चुलाघर हामीले किन बनायौँ भन्ने म छोटो परिचय दिन चाहन्छु। अब हामी सम्पूर्ण राईहरू, यानि कि हामी दुमी राईहरूको चाहिँ के छ भने, र दुमी राईको मात्रै होइन, सम्पूर्ण राईहरूकै तीनवटा चुलालाई हामी पितृ गर्छौँ। बाबु बाजे बजु बराजुहरूलाई वर्षमा एक फेरो दुईचोटि उभौली र उधौलीमा निम्तो गर्दछौँ। त्यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। त्यो परम्परालाई हामीले नबिर्सौँ, बचाइराखौँ भनेर हामीले सामूहिक चुलाघर बनाएका छौँ। किनभने अब हामी कोही भाडामा बस्छौँ, कसैको अब पानधुरमा घर यत्रो छ, चुलाघर कहाँ बनाउने, त्यो समस्या भयो। अब चुलाघर नभएपछि अन्य अरूको दाजुभाइकोमा गर्दा पनि हुन्छ, हुन्थ्यो र हुन्छ, तर हामीमा अलिकति के छ, सङ्कीर्ण भावना छ है, अर्काको चुलामा कसरी गर्ने, एउटा बेहुला बेहुलीलाई चाहिँ ता दिँदैनन्, दिँदाखेरि पनि ए बा अफाल्तु हुन्छ भन्ने एउटा मन स्थिति छ, त्यसलाई हटाउनुपर्छ। र हामी मलामी मुर्दालाई चाहिँ उता लाँदाखेरि झन् साह्रो मुर्दा त राख्नै दिने भएन, अर्काको घरमा अर्काको चुलामा मुर्दा लगेर राख्नु त अलिक कसले पो दिन्छ, दिँदैनन् पनि, डराउँछन् पनि, केटाकेटी हुन्छ। त्यो भएर बडो समस्या भयो। त्यस कारणले गर्दाखेरि हाम्रो जातिहरू अन्य धर्ममा पलायन भइरहेको पनि हामीले पायौँ। ताकि आफ्नो संस्कार संस्कृति गर्न बिर्सेर, संस्कार संस्कृति गर्नु ठाउँ नभएर त्यस कारणले गर्दाखेरि अन्य धर्ममा पनि गइरहेको मैले देखेको छु। र कतिजना यस्ता मान्छेहरू पनि हाम्रो दुमी फन्सिकिममा हाम्रो यो संस्थामा अहिले आबद्ध हुनुभएको छ। उहाँहरू दुमी राई कहाँ छ, हामीले कसरी गर्नुपर्ने हाम्रो क्रिया उयोहरू यस्तो जिउँदा मर्दा पर्दाको संस्कार संस्कृति कसरी गर्ने भनेर खोज्दै पनि आउनुभयो। उहाँहरूलाई हामीले समेटेका छौँ र त्यसकै फलस्वरूप हामीले यहाँ सामूहिक चुलाघर यो स्थापना गरेका छौँ। र यो हामीले 21 पाछाको नामहरू, हामी दुमी राईभित्र 21 पाछा छौँ, 28 भाषा बोल्छौँ र त्यो 21 पाछाको हामी सम्पूर्ण भाषामा के भन्छ भनेर त्यहाँ लेखेका छौँ। सबैले हेर्नु होला गएर, त्यही पढेर हामीले पितृ गर्न सकिन्छ, बाजे बाजेहरूलाई दिन सकिन्छ। र यो कुनै पनि हामी दुमीहरूको चुला छैन घरमा भने त्यहाँ हाम्रो मरौ परौ भयो भने हामीले यहाँ लिएर सांस्कृतिक आफ्नो परम्परा संस्कृति गरेर हामीले जग्गामा लगेर दाह संस्कार गर्न सकिन्छ। र त्यसैको सजिलोको लागि हामीले यो स्थापना गरेका छौँ। जसले चुला छैन यहाँ आएर गर्न सक्नुहुन्छ र पुर्खाहरू मान्छन्, आफ्नै घरमा गरेको चाहिँ ठुलो भनेर चाहिँ हामीले छुट्याइँदैन भन्ने चाहिँ एउटा हामीले आन्दोलन थालेका छौँ। यो आन्दोलनलाई तपाईँ हामी सबैले बुझ्दै गएर एक भएर लाग्नुपर्दछ। घर घरमा चुला गाड्ने सम्भावना छैन र यो एउटा हिन्दूको मन्दिर, बुद्धिस्टको गुम्बा, क्राइस्टको चर्च जस्तै हामी राईहरूले पनि एउटा सामूहिक यस्तो मन्दिर जस्तै बनायौँ भने, यसलाई स्थापना गर्नु गयौँ भने हाम्रो पनि यो सबै सारा संसारले चिन्नेछ। र तिन चुला भनेको के हो भनेर प्रचार प्रसार हुनेछ। एउटै घरमा घरै पछि छ भने त्यो मान्यता पनि हुँदैन। र त्यही भएर एउटा हामीले आन्दोलनको रूपमा यो स्थापना गरेका छौँ। कतिको सक्सेस भइन्छ हेर्न चाहिँ बाँकी छ। र अब म यस कार्यक्रमलाई तपाईँहरूलाई सबैलाई स्वागत भाषण गरिदिन हुन म हाम्रो उपाध्यक्ष कृपा राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यस भवनको उद्घाटन तथा प्रतिमा अनावरण कार्यक्रममा तथा सभा अध्यक्ष महोदय, प्रमुख अतिथि किराँत राई याखा केन्द्रीय अध्यक्ष श्री तिलक राईज्यू, विशेष अतिथि वार्ड नम्बर 15 अध्यक्ष इबाराम राईज्यू, दुमी किराँत राई फन्सिकिमका केन्द्रीय अध्यक्ष महोदय, महासचिव केन्द्रीय अध्यक्ष विशिष्ट अतिथि श्री चतुर्भक्त राईज्यू, अतिथि दुमी किराँत राई फन्सिकिमका केन्द्रीय महासचिव डाक्टर श्री नेत्रमणि राईज्यू, ड्यासमा अतिथि ड्यासमा आसीन अतिथिज्यूहरू र यस कार्यक्रमका उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म मेरो व्यक्तिगत समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदिवासी जनजातिको आफ्नो हक अधिकार पहिचानको लडाईँ विभिन्न विभिन्न तरिका संसारभरि चल्दै आएको छ र चलिरहेको छ। यो लडाईँ नेपालमा पनि विभिन्न सङ्घ संस्थाको माध्यमबाट भइ हुँदै आएकोमा हामी दुमी राईहरूले पनि दुमी किराँत राई फन्सिकिम संस्था 2056 साल खडा गरी भाषिक संस्थाको तर्फबाट आफ्नो संस्कार संस्कृति संरक्षण गर्दै पहिचानिक लडाईँको निम्ति एकजुट भई विभिन्न कार्यक्रम गर्दै आएको छ र त्यसैको प्रतिफल स्वरूप यो कार्यक्रम कार्यालय भवन खडा गरिएको भवनको उद्घाटन घर।
धन्यवाद उपाध्यक्षज्यू। अब म यहाँ अतिथिको आसन ग्रहण गर्ने क्रममा गइरहेको छु। हाम्रो किराँत राई संस्कृति कलाकार सङ्घका सुनसरीका अध्यक्ष चन्द्र बन्तावा राईज्यू आएको सुनेको छु। उहाँ आफ्नो अतिथि आसन ग्रहण गरिदिन म ड्यासमा आएर बसिरहन अनुरोध गर्दछु। अब म तपाईँहरूलाई छोटो छोटो शुभकामना मन्तव्य राख्नको निम्ति अनुरोध गर्दछु। हाम्रो दुमी फल सिक्किम, दुमी किराँत राई फल सिक्किमका केन्द्रीय महासचिव डाक्टर श्री नेत्रमणि राईज्यू आफ्नो हाम्रो भाषा के हो, धर्म के हो, संस्कृति के हो, हाम्रै दुमी भाषाबाट उहाँले PhD गर्नुभएको छ र डाक्टरको उपाधि प्राप्त गर्नुभएको छ। भाषा के हो त, किन बोल्नुपर्छ भनेर यो पनि अब आफ्नो भाषा धर्म संस्कृतिहरू जोगाइएन भने हामी के हुन्छौँ, हाम्रो अस्तित्व के हुने हो, पहिचान के हुने हो भन्ने विषयमा एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
अलनु लाम्चोइ शिक्षा फत्लो सक्नु नुगोबी ताम nga tiasta hasuka jara dumi chubi tambe inki proisin po unlon pobi tam inki lamchoi शिक्षा दुमी किरात राई फन्सिकिम इंकी पोकिम दुमकिम धरान पो इंकी सुलाम दीक्षा आमनाम ताम्बे इंकी किमचो अध्यक्ष श्री जगतबहादुर राई होपोक्तुकी ताम इंकी सुलाम दुआबी तेसोका हुनलोन पोबी इंकी खलबिका फोती गुप्सा सुलाम किम ngakti Kirat Rai याखा केन्द्रीय कार्य समिति पो लाम्चो इंकी सुलाम दीक्षा आजका प्रमुख अतिथि तिलक राईज्यू ताम्बी हुनलुन पयो इंकी जराबी ngaisiksha inki लामदीक्षा हितो मुक्सा इंकिया सेङपो मासेनपो जरा चुबी का ताम्बी हुनलुन पो जरा इंकी दुमी रदचु का खेमचुबी आङो दुमी किरात राई फन्सिकिम केन्द्रीय कार्य समिति का आङ होपुला सेवा नमस्कार। हामीले भर्खरै अगाडि गीत सुनेका थियौँ दुमी भाषामा। गीतले भन्दै थियो दुई लाइन, मन मनै यो मन यही भन्छ, कहिले लेकै जाउँ भन्छ, कहिले बेसी धाउँ भन्छ, छायासरी जिन्दगीको चिनो साटी राखौँ कि भन्छ। तपाई हामी दुमी हुनुको नाताले, दुमी संस्था हुनुको नाताले अनि दुमी वंशको संस्था फन्सिकिम हुनुको नाताले विगत 2055 सालमा सुनसरीमा होइन, काठमाडौँमा होइन, दुमी जो राउखोले राई भनेर चिनिन्छौँ, पाँचवटा तत्कालीन गाविस खाजा बासमा खार्मी, जाल्पा, बासिला, सप्तेश्वर र राउखोलादेखि उत्तरको माप्पा, यी पाँचवटा तत्कालीन गाविसहरूमा जम्मा जम्मी 25 पुस्ता अगाडि खम्बुवाङदेखि अहिलेको हाम्रो पुस्तासम्म, अर्थात् भनौँ करिब करिब 600 वर्ष अगाडिको हाम्रो इतिहास दुमी किरात राई फन्सिकिमसँग इसिलिम पत्रिकाको मार्फतबाट अङ्क 1 देखि 13 सम्म हामीले प्रकाशन गरिसकेका छौँ। जसले आफ्नो प्रति इसिलिम सुरक्षित गर्नुभएको छ, कुनै न कुनै अङ्कमा आफ्नो पाछाको वंशावली पाउन सक्नुहुन्छ। यदि कोही कसैले दुमी किरात राई फन्सिकिमको मुखपत्र, हाम्रो सन्देशको एउटा सम्प्रेषण गर्ने माध्यम इसिलिम पत्रिका पाउनु भएको छैन भने हिमालयन वेबसाइटमा जाँदाखेरि सबै अङ्कहरू त्यहाँ अनलाइनमा राखिएको र यहाँहरू सबैको बीचमा वंशावलीकार दुमी किरात राई फन्सिकिमका केन्द्रीय अध्यक्ष एवं संस्थापकज्यू यहीँ हुनुहुन्छ, श्री त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक श्री चतुर्भक्त राईज्यू। उहाँ अहिले अहोरात्र दुमी थापथलोदेखि देश परदेश सबै ठाउँमा ती वंशावलीलाई अब यसको समुच्चमा एउटा सङ्ग्रह प्रकाशनको सिलसिलामा लागि पर्नु भएको छ र कोही कसै हामी बरु वंशावली छुटेको छ भने उहाँलाई सम्पर्क गर्ने, उहाँसँग कतै मेरो छुटेको छ कि भनेर सोध्ने काममा कति पनि ढिला नगरौँ, यो मैले सुरुमा सूचनाकै रूपमा सुनाएँ। यसपछि दोस्रो कुरा, प्रकृतिको सम्मान, पितृको मान, भाषा संस्कार र कला संस्कृति हाम्रो स्वाभिमान।
न भाषा न संस्कार न कला संस्कृति, कसरी हामी दुमी हुने? संस्कारले हाम्रो दुमी अपनत्व, भाषाले हाम्रो दुमीको अपनत्व, कला र संस्कृतिले हाम्रो दुमी म हुँ भन्ने पहिचान दिन सकेन भने अहिले हामीहरूले विचारको पहिचान, जसरी शरीरको पहिचान हामीले वेशभूषा लगाएर यहाँ दुमीहरू भेला भएका छौँ, यो सम्पूर्ण शरीरको पहिचानले पुरुष हो कि नारी हो, सानो बाबु हो कि नानी हो, हाम्रा अग्रज पुर्खाहरू सम्पूर्णको वेशभूषाबाट, शारीरिक वेशभूषाबाट चिने जस्तै हाम्रो विचारको पहिचान भाषा, त्यो पनि दुमी भाषा यदि रहेन भने त कसरी भन्ने हामी प्रकृतिको सम्मान गर्ने, रुख मात्रै रोपेर त दुमी हुँदैन होला। पितृको मानको कुरामा चुलालाई मात्रै सधैँ ढोगिराखेर मात्रै पनि सायद नहोला, तर हुनु पर्यो प्रकृतिको सम्मानसँगै हामी सेउती खोलाको छेउमा छौँ, यो पनि एउटा प्रकृतिको प्रतीक नै हो। हामीले भर्खरै रोपेको रुख पनि एउटा प्रकृतिको हाम्रो सम्मान हो। र यहाँ धेरै धेरै दुमी हाम्रा पुर्खाहरू यहाँ उपस्थित हुनुभएको छ, सजीव पुर्खाहरू हुनुहुन्छ। सबै पुर्खाहरूको आशीर्वाद, सबै पुर्खाहरूको मनोच्छा र हाम्रो साझा भावनाले युवा बालबच्चा र अघिल्लो पुस्ताका हाम्रो ज्येष्ठ नागरिक दुमीहरूको यो तीन तहको समागमबाट तपाईँ हाम्रो आजको यो भेटको एउटा अर्थ खुल्दैछ, जसले गर्दाखेरि उद्घोषकज्यूले अघि भन्दै हुनुहुन्थ्यो, साइनो जसको जे पनि हुन सक्छ, तर रगतको साइनो न मेट्छु भनेर मेटिन्छ, न जोड्छु भनेर जोडिन्छ। त्यो साइनो दुमीको रगतको साइनो हो। अझ भन्ने हो भने नातामा लाने कुरामा रगतको त्यो नाता हो, साइनोको कुरा चाहिँ दुधको पनि हुन सक्छ। तथापि हामीले दुमीहरूले, मैले अघि उठान गरेको विषय भनेको चाहिँ हामी कसरी दुमी भयौँ भन्ने भाषाको बारेमा उद्घोषकज्यूले केही शब्द, छोटो शब्द राख्नु पर्ने भन्ने यो हामी बीचमा आएको आशयलाई मैले यहाँको बीचमा संक्षेपमा यति नै भन्नुपर्छ। हामी अहिले दुमीको थाक तलो राउखोले राई भए पनि हामी राउखोलाको सेरोफेरोमा त छैनौँ, तर तपाईँ हामी राउखोलाको सेरोफेरोबाट आफ्नो पेसा व्यवसायले जहाँसुकै छरिएर रहे पनि सुनसरी मात्रै होइन, सहरी क्षेत्रका जुनसुकै ठाउँ, भोट प्रदेश जहाँसुकै भए पनि अब दुमीहरूको एउटा भेटघाटको थर हो। त्यसै पनि हाम्रो भनाइ छ, तन बिसाउने चौतारी, मन बिसाउने दौतरी। दौतरी भयो भने मन बिसाउनु पाइन्छ, चौतारी भयो भने तन अर्थात् शरीर बिसाउनु पाइन्छ। तर आज दुमी किराँत राई फन्सिकिम दुमकिम धरानको यो एउटा लामो मेहनत, लामो प्रयास र उहाँहरूको त्यागले गर्दाखेरि आज तपाईँ हामी यो ठाउँमा एउटा चौतारीमा बिसाउन पाएका छौँ। यो चौतारीमा बिसाउन पाएको नाताले मैले यहाँहरूको बीचमा अब दुमी भाषाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी नेपालमा अहिलेसम्म जात जातिको हिसाबले 125 जाति, भाषाको हिसाबले 123 भाषी हामी नेपालीहरू छौँ। त्यो नेपाली हुनुको नाताले त्यो भित्रको वंशलाई केलाउँदै जाँदाखेरि किराँती भनेर चाहिँ हामी जम्मा 28 भाषी अहिले पछिल्लो तथ्याङ्क 2068 यानि कि सन् 2011 ले बोलेको देख्छौँ। ती 28वटा भाषाहरू जो किराँती भाषा भन्दा भन्दै लिम्बू, याखा र सुनुवारलाई तीनवटालाई छोडेर बाँकी तीनवटालाई चाहिँ खम्बु परिवार अर्थात् किराँत राई भाषा भनेर हामी बुझ्ने गर्छौँ। यद्यपि यी भाषाहरूमा मुगाली लगायत केही भाषाहरू जस्तो बुङ्लावा नाम सुनिएको तर जनगणनाले त्यसलाई सम्मिलित नसकेको पक्ष भने हामीले बिर्सनु हुँदैन। र तिनै जम्मा 25वटा दुमी किराँत राई लगायतका भाषाहरू जो हामी अहिले बोलचालमा अस्तित्वमा रहेका भाषाहरू छन्, बोली वचनको हिसाबले दुमी आफैमा किराँती भाषाभित्रको त्यो भाषा परिवारभित्रको लोपोन्मुख भाषा, त्यो दुःखका साथ हामीले तितो सत्य उकल्नु पर्छ। हामीले बोल्दैछौँ त भनेर मात्रै पनि हामीले दर पाउने अवस्था छैन। हाम्रो भाषा एक हिसाबले भन्ने हो भने जम्मा जम्मी 2000देखि 2200 जतिले मात्रै हामी दुमी भाषा बोल्न सक्ने अवस्था रहेको छ, जबकि हाम्रो जनसङ्ख्या चाहिँ 7638 जना देखिन्छ। 7638 जना जनसङ्ख्या भएको दुमीहरूले त्यसभित्रबाट 2200 सम्मले मात्रै यो भाषा बोल्नु भनेको यो एउटा प्रमाण हो, हाम्रो भाषा निकै सङ्कटापन्न अवस्थामा पुगेको छ। तथापि केही वर्ष अगाडिदेखि अझ सिधै ठोकेरै भन्नुपर्दाखेरि 19 वर्ष भयो दुमीहरू जागेर त्यसको संस्थापक अध्यक्षज्यू, फेरि मैले नाम दोहोऱ्याउनु पर्छ, चतुर्भक्त सर, उहाँ आफैले दिक्तेल जिल्लामा खोटाङको दिक्तेलमा यो संस्थाको दर्ता 2055 सालमा भएदेखि यता त्यो विधान दुमी किराँत राई फन्सिकिमको विधानको पहिलो लाइनमै भनिएको के छ भन्दाखेरि संरक्षण गर्ने विषयमा एउटा भाषा विषय पनि पर्दछ र त्यो संरक्षण गर्ने सवालमा हामीले 55 साल यता निकै मेहनतहरू गर्यौँ। हामीले भन्नाले तपाईँ हामी सबै दुमीजनहरू, गैर दुमीजनहरू, शुभेच्छुकहरू सबैको सद्भाव, प्रयास र प्रयत्नबाट तपाईँ हामी सबैले दुमीको शब्दकोश प्रकाशन गरेका छौँ, दुमीको व्याकरण प्रकाशन गर्न सकेका छौँ। र केही वर्ष अगाडि हामीले दुमीको केही वेबसाइटमा खोज्नु पर्यो भने वास्तवमा भन्ने हो भने इन्डोनेसियामा कुनै एउटा गीत गाउने दुमीको नाम आउँथ्यो, त्यो चाहिँ गीतकारको नाम दुमी भनेर चाहिँ हामी सर्च गर्दा त्यो मात्रै पाउँथ्यौँ। तर अहिले हामी वेबसाइटमा दुमी टाइप गरेर खोज्यो भने दुमीको दुईटा डिक्सनरी इन्टरनेसनल लेभलमा त्यो पब्लिस भएको, दुमीको ग्रामर त्यो पनि इन्टरनेसनल वेबसाइटमा हामीले बकैदा साथ देख्न सक्छौँ, दुमीको इसिलिम अङ्कहरू हिमालयनमा हामी देख्न सक्छौँ लगायत अहिले अर्को नयाँ वेबसाइट चाहिँ वेबनरी भन्ने वेबसाइटमा पनि अहिले संसारको जुनसुकै कुनामा बसेर पनि अब दुमीको ठेली त्यो किताब झोला बोकिरहनु पर्दैन, हामीले खालि आफ्नो मोबाइलको एप्समा पनि हेर्न सक्छौँ दुमीको डिक्सनरी ग्रामरलाई। र अहिले तत्कालमा हामीसँग खड्केको दुमी किराँत राई फन्सिकिमसँग कार्यक्रममा रहेको चाहिँ एकदमै ताजा प्रकाशन गर्नको लागि चाहिँ अब हामी पेडागोजिकल ग्रामर कसरी हामीले पठन पाठनमा प्रयोग गर्ने व्याकरण चाहिँ प्रकाशन गर्ने त्यो चरणमा हामी सबैजना लागि परेका छौँ। भलै यस कामको लागि एक दुईजनाले काम गर्छौँ होला, तर पनि यो तपाईँ हामी सबैको सद्भाव, सबैको प्रयास, सामूहिक प्रयासबाट यो सम्भव हुन सक्छ भन्ने यहाँको बिचमा यो भाषाको उद्घोष मैले कुरा गरेँ। र साथमा अहिले दुमी यो भाषाको लागि हामी आफैले पनि यो दुमी बोली भनेर प्रकाशन दुमी किराँत राई फन्सिकिमले प्रकाशनको चरणमा हामी पुगेका छौँ। भाषा लेखन भनेर कसरी दुमी भाषालाई चाहिँ लेख्ने, हाम्रो कथ्य भाषा दुमीलाई कसरी लेख्यमा लाने, यसको पनि हामीले प्रकाशन गरिसकेका छौँ। र यहाँ जति पनि पाल्नुहुने दुमी लगायत शुभचिन्तकज्यूहरूले यदि चाहनुभएको खण्डमा हामीले यहाँ कार्यालयमा सम्पर्क राख्नुहुनेछ। जानु बेला तपाईँहरूले त्यसको कति छ सुरक्षित मूल्य यहाँहरूले त्यो लिएर जान सक्नुहुनेछ। र अहिले तत्कालको लागि दुमी वंशले अहिले तत्कालको लागि हामीले गर्ने भाषा सम्बन्धीको काममा चाहिँ अब शब्दकोश र व्याकरणको प्रकाशनसँगै कसरी हामीले चाहिँ पठन पाठनमा जाने हो, कसरी चाहिँ हामी दुमी भाषालाई पढ्ने लेख्ने होइन कि त्यसलाई बोल्नेको चरणमा जाने हो भन्ने यो तपाईँ हामी सबैजनाको चासोको विषय छ, रुचिको विषय छ, जिज्ञासा छ। यसको लागि संस्था लागि परेको यहाँको बिचमा म अनुरोध गर्न चाहन्छु। र साथमा मैले यहाँको बिचमा संस्थागत रूपमा कुरा गर्नु पर्दाखेरि किराँत राई यायाखाका केन्द्रीय अध्यक्षज्यू, हाम्रा आजका प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। किराँत राई यायाखाको थिङ्क ट्याङ्कको रूपमा बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा केही काम गरौँ भनेर किराँत राई प्रज्ञा परिषद एउटा संस्थाले किराँत राईहरूको बारेमा केही प्रयास र पहल गर्दै किराँत प्रज्ञा भन्ने पत्रिकाको दोस्रो अङ्क आइसकेको छ। दोस्रो अङ्कसँगै अब तेस्रो अङ्क चाहिँ हामी सुत्तुलु यानि कि चुलाको बारेमा हामी प्रकाशन गर्ने त्यो चरणमा प्रकाशोन्मुख अवस्थामा छ। र यहाँहरूले हामी दुमीको कुरा मात्र होइन, समग्र किराँतले आफ्नो पहिचानको कुरा गर्नु पर्दाखेरि चाहिँ किराँत राई यायाखाद्वारा किराँत राई यायाखाको किराँत राई प्रज्ञा परिषदले प्रकाशन गर्ने किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले काठमाडौँमा जानुहुँदाखेरि किराँत राई यायाखामा सम्पर्क गरेर हुन्छ। अर्थात् हामी जो कोहीलाई सम्पर्क गरेर त्यो किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले आफ्नो प्रति सुरक्षित गर्नुभयो भने सबै किराँतीहरूको बारेमा त्यहाँ उल्लेख भएको यहाँहरूले अङ्क 2 मा पाउनुहुनेछ। र अङ्क 3 मा चाहिँ विषय चुला सम्बन्धी, हामी भर्खरै चुलाको बारेमा कुरा गर्यौँ र दुमीहरूले चुलाको पूजा कसरी गर्नुपर्ने, चुलालाई पूज्दा के के कुरामा ध्यान दिनुपर्ने, अर्थात् चुला सम्बन्धीको सम्पूर्ण इतिवृत्ति कुराहरू किराँत प्रज्ञा भन्ने पत्रिकामा पनि पाउन सक्नुहुनेछ। र साथमा यहाँहरूको बिचमा मैले सकेसम्म छोटोमा भन्नु पर्दाखेरि दुमी तपाईँ हामी एउटा वंशको नाता जो छ, हामी खालि चेहरा अनुहार मात्रै देखाएर दुमी हुन त सक्दैनौँ। र पुनः एकपटक मैले यहाँहरूको बिचमा दोहोऱ्याउनु पर्छ, भाषा संस्कार र कला संस्कृति। हामीले अहिलेसम्म भनिरहेको दुमीको सुप्तुलु, युङखुलु र दुङखुलु। मैले यहाँ हाम्रो अगाडि मूर्धन्य व्यक्तित्व आज तपाईँ हामी सबैको आस्थाको केन्द्र नै मान्नुपर्छ। हाम्रा भर्खरै अनावरण गरिएको जुन प्रतिमामा हामी देखिरहेका दुईजना उहाँहरू जोडी यहाँ सजीव हुनुहुन्छ तपाईँ हामी बिचमा। धेरैजसो सङ्घ संस्थाहरूले के गर्छन्, शालिग बनाउँछन्, अर्थात् हो उहिले गर्नुभएको थियो भनेर कोहीको आँसु चुहाउने चलन धेरै हाम्रो समाजमा छ। तर दुमी किराँत राई पन्सिकिम दुमकिम धरानले त्यो एउटा पुरातनलाई तोड्दै आफू जीवित रहँदाखेरि आफ्नो प्रतिमालाई अनावरण गर्दाखेरि के महसुस हुन्छ तमाम दुमीजनको बिचमा। यो बाक्सिलाको गाउँको कुरा होइन, यो पारी जाल्पाको कुरा होइन, माक्पा खार्मी र सप्तेश्वरको कुरा मात्रै होइन, विश्वभरिका दुमीहरू हामी जो एकीकृत भएर चाहिँ उहाँहरूको प्रतिमालाई हामी अनावरण गर्यौँ र उहाँहरूको यो संस्थाप्रति र दुमी वंशप्रतिको उहाँहरूको एउटा जुन योगदान छ, उहाँहरूको हार्दिकता छ, उहाँहरूले गर्नुभएको एक खालको जुन सद्भाव छ, यसलाई हामी सबैजना दुमी लगायत गैर दुमी उपस्थित सबैको तर्फबाट नतमस्तक भएर एकपटक स्यालुट गर्नै पर्छ। म यो कुरा राख्न चाहन्छु। र यसको साथमा आज हामीले अर्का व्यक्तित्व जो मूर्धन्य व्यक्तित्व मान्नुपर्छ, हाम्रो तिलक राईज्यू। मैले नामै लिँदा मात्रै पनि मलाई लाग्छ यो काफी छ। उहाँ आफैमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, हामी किराँती राईहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। र दुमीहरूले कतिपय अवस्थामा यो कार्यक्रम नहुँदा पनि तिलक राई को हो भन्ने कुरा हामीले नचिनेको होइन। सिङ्गो किराँतहरूको छाता संस्था किराँत राई याखाका केन्द्रीय कार्य समितिका अध्यक्षज्यू जो हुनुहुन्छ, उहाँको यो आजको उपस्थितिले पनि तपाईँ हाम्रो यो भेटघाट, तपाईँ हाम्रो यो चिनजान र यो औपचारिक कार्यक्रमको शोभा अवश्य नै बढाएको छ। तथापि म एकपटक आयोजक संस्था लगायत दुमी किराँत राई पन्सिकिम सिङ्गो परिवार दुमीको तर्फबाट एकपटक उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथमा यहाँ उपस्थित रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ सबैजनाको तर्फबाट तपाईँ हामीले आजको दिनमा यो दुमीको बारेमा धेरै कुरा सुन्नु बाँकी छ। मैले खालि भाषाको सानो पाटो मात्रै उक्काएँ, अब बाँकी त हाम्रो अध्यक्षज्यूले राख्नु नै हुनेछ। र समग्रमा मैले एउटा व्यक्तित्वको बारेमा यति चाहिँ भन्नै पर्छ, यति मैले छुटाउनु हुँदैन कि धरानमा दुमी किराँत राई पन्सिकिम दुमकिमको प्रादुर्भाव, सुरुवात, यसको उत्थान आजका हाम्रा जग्गादाता, हाम्रा प्रतिमा अनावरण गरिएका व्यक्तित्व पर्जाबहादुर राईज्यू र उहाँको धर्मपत्नी भए जस्तै यसलाई निरन्तरता दिनुहुने वर्तमान कार्य समितिका अध्यक्ष साइनोले मेरो मामा श्री जगतबहादुर राईज्यूको पुरा टिमले यतिको राम्रो इतिहासमा नयाँ अध्याय सुरु गर्नुभयो। यो नयाँ अध्यायको लागि तमाम तपाईँ हामी सबैको तर्फबाट एकपटक स्यालुट भन्न चाहन्छौँ यो आयोजक संस्थालाई पनि। र समग्रमा म यति नै कुरा राख्न चाहन्छु। बाँकी कुराहरू रह्यो भने अहिले धेरैजनाले फेसबुकलाई धेरै किसिमले प्रयोग गर्न सकिन्छ, तर मैले चाहिँ सकेसम्म आफूले जाने बुझेको कुराहरू आज जो मैले भन्न सकिनँ पाइनँ होला, तपाईँहरूले चाहिँ नेत्रमणि दुमी राई भन्ने फेसबुकमा तपाईँहरूले जानुभयो र केही जिज्ञासा राख्न चाहनु भने म खुला रूपमा खुला हृदयले यहाँको जिज्ञासाको पोको खुलाउन कोसिस गर्नेछु। हस्त सेवा, नमस्कार, अलनु।
तिलक राईज्यू, त्यस्तै गरी दुमी किराँत राई संसदका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, किराँत राई याखाका जिल्ला कार्य समितिका नेतृत्वज्यूहरू, यस मञ्चमा आसीन अन्य विभिन्न सामाजिक सङ्घ संस्था र स्थानीय प्रहरी लगायत यस कार्यक्रम यो घरपैँचो कार्यक्रम, घरपैँचो तथा यो शालिग अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म स्थानीय युवा स्थानीय समाजसेवीको तर्फबाट म हार्दिक अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। म यहाँ यो स्टेजमा आएर मैले के भन्ने, म तपाईँहरूको यो कार्यक्रममा तपाईँहरूको सुरुवाती कार्यक्रम, तपाईँहरूको भवन निर्माण प्रक्रियादेखि थुप्रै कुराहरूमा म जानकार छु, मलाई जानकारी छ, कहिले आएँ, कहिले बोलेँ, कहिले हेरेँ, कहिले थुप्रै कार्यक्रमहरूमा सहभागी पनि भएको छु। म तपाईँहरूकै परिवार जस्तो भएर प्रायः सबै कार्यक्रममा म सहभागी छु र आज मलाई असाध्यै गर्व लागेको छ। अब हाम्रो यहाँ आदरणीय दाई जो तपाईँहरूको केन्द्रीय अध्यक्ष, उहाँलाई म चतुर्भक्त दाईलाई, उहाँले मलाई राम्ररी चिन्नुहुन्न, तर म उहाँलाई असाध्यै राम्ररी चिन्छु। उहाँ एउटा चाहिँ नि यो आदिवासी जनजाति आन्दोलनको गहनाको रूपमा म उहाँलाई मान्छु। उहाँहरूको उपस्थिति अझ तपाईँहरूको चाहिँ नि महासचिवज्यूले विषयवस्तु राखिरहँदाखेरि मैले यहाँ तपाईँहरूको केही कार्यक्रमहरूमा सहभागी हुँदाखेरि मैले जे अनुभूति गर्थेँ, म त्यो अनुभूति निकै तलबाट गरेका रहेछु। हेर्नुहोस्, तपाईँहरू त्योभन्दा धेरै अगाडि हुनुहुँदो रहेछ भन्ने कुरा पनि मैले आजको यो कार्यक्रमबाट मैले अनुभूति गरेको छ। हामी हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लिपिलाई संरक्षण गर्ने कुरा, यसलाई बचाउने कुराको स्थितिबाट हेर्दाखेरि मलाई लाग्छ दुमी समाज धेरै अगाडि छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, म यस अर्थमा तपाईँहरूको यो चाहिँ संस्थालाई बधाई एवं धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। हामीले जे आशा गरेका थियौँ त्योभन्दा हामीले जे अनुमान गरेका थियौँ त्यो अनुमानभन्दा धेरै माथि मैले गएको मैले अनुभूति गरेको छ। र तपाईँहरूको यो संस्थाको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। आज थुप्रै जातिका भाषा, धर्म, संस्कृतिहरू लोप हुने अवस्थामा यो दुमी समाजको यो उचाइको चाहिँ नि भाषा, धर्म, संस्कृतिको संरक्षण देख्दाखेरि मलाई गर्व पनि लागेको छ। सायद यहाँ कतिपय जातिहरूको भाषाहरू लोप हुँदैछन्, धर्म संस्कृतिहरू के हो भन्ने प्रश्न चिन्ह खडा भइसकेका छन्। यस्तो अवस्थामा तपाईँले यतिका वर्ष राज्यको उत्पीडन खेपेर, राज्यको दमन खेपेर पनि आफ्नो भाषालाई जिउँदो राख्नु भएको रहेछ। म फेरि पनि मलाई गर्व लागेको छ। र म यो दुमी समाजले आज मलाई यो गाउँले समाज, युवा समाजको तर्फबाट तपाईँले बोल्ने अवसर दिनुभयो, सहभागी हुने अवसर दिनुभयो र यहाँ एकदम आदरणीय मूर्धन्य व्यक्तित्वहरूसँग सँगै स्टेजमा बस्ने अवसर दिनुभयो। मैले कतिपय सुनेको थिएँ, कतिपय मैले चिनेको थिएँ, उहाँसँग बोल्ने अवसर दिनुभयो। तपाईँको संस्थालाई यो अर्थमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो जग्गादाता अनि भवन निर्माण गरेर चाहिँ यहाँ यो हाम्रो गाउँको पनि चाहिँ साख बढाइदिनु हुने यो धरान दुमी समाज को फन्सिकिम समाजलाई पनि धन्यवाद दिन चाहन्छु। र यो म सबैलाई फेरि पनि म धन्यवाद दिँदै आजको घर पहुँचमा सहभागी हुने अवसर जो दिलाइदिनु भयो यसमा पनि धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद युवा नेता इन्द्र बेगाज्यू। आफ्नो अति व्यस्तता समयको बावजुद पनि हाम्रो प्रहरी बिटका इन्चार्जज्यू आइदिनु भएकोमा धन्यवाद र उहाँलाई पनि हामीले मायाको चिन्ह प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई आह्वान गर्दछु। यो मायाको चिन्ह हाम्रो कोषाध्यक्षज्यू दिनुहोला प्रमुख अतिथिलाई अध्यक्षज्यूबाट। धन्यवाद। हाम्रो अध्यक्षज्यूबाट, सभा अध्यक्षबाट अगाडि आइदिनु हुन हाम्रो इन्चार्ज इन्द्र राईज्यू माथि नै हुन्छ। धन्यवाद। कार्यक्रममा उपस्थित भइदिनु भयो, धन्यवाद तपाईँलाई। र हाम्रो यस आजको कार्यक्रम भवन निर्माणको लागि कसले कति कति सहयोग गर्नुभएको छ, यहाँ शिलामा फोटोसहित नामावली पनि छ र उहाँहरू र अन्य अलिक थोरै पैसा भने 5,000देखि उँधो दिनेहरूको तल हाम्रो बोर्डमा राख्ने निर्णय पहिलाको मिटिङले गरेको थियो। त्यो अनुसारको नामावली हामीले राखेका पनि छौँ र यहाँ यही नामावली रकमसहित वाचन तथा भवन निर्माण सम्बन्धी मोटामोटी अब रकम त कति लाग्यो भन्ने हाम्रो अधिवेशनमा हुन्छ। तपाईँहरू सम्पूर्ण अधिवेशनमा आउनुहोला। हाम्रो चाँडै अधिवेशन हुन गइरहेको छ र आज पनि यहाँ अधिवेशनमा नआउनेहरूले पनि अलिक चासो राख्न सक्नुहुन्छ भनेर हामीले मोटामोटी रकम कति खर्च भयो, कति उठ्यो भन्ने हाम्रो कोषाध्यक्ष श्री दुर्गाबहादुर राईज्यूलाई म यहाँ नियुक्त गर्दछु।
धन्यवाद सचिवज्यू। यस सभाका सभाध्यक्षज्यू, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस समितिका विभिन्न पदका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण दुमी किराँत राई तथा गैर दुमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक सेवा तथा अभिवादन व्यक्त गर्दछु।
अध्यक्ष महोदय, देशका विभिन्न स्थान, सहर बजार, बस्ती र टोल चोकहरूमा हामी सबै जात जाति भाषा भाषी समुदायका मानिसहरू सबैसँग एक अर्का बीच नङ र मासुको नाता जस्तै सुमधुर सम्बन्ध कायम राखी रहनु बस्नुमा छुट्टै रमाइलो र मजा एकातिर छ भने अर्कोतिर जात जाति धर्म भाषा संस्कार संस्कृतिहरू आफ्नै प्रकारको हुन्छ। त्यसमध्ये दुमी किराँत राईहरूको पनि एउटा आफ्नै प्रकारको मौलिक संस्कार संस्कृति र परम्परा रहिआएको हुँदा उक्त संस्कार संस्कृति संरक्षणको लागि भित्री भर्याङ, टोयलेट, बाथरुम सहितका भुइँतले दुमी किराँत राई फन्सिकिम दुमकिम धरान कार्यालय भवन, बैठक स्थल, पानी टङ्की, बाहिरी शौचालय र दुमी किराँत राईहरूको संस्कार संस्कृति गर्ने साझा चुल्हा घर समेत निर्माण सम्पन्न भएको छ। अध्यक्ष महोदय, भुइँतले दुमकिम कार्यालय भवन निर्माण सम्पन्न भए पनि अन्य गर्नुपर्ने बाँकी काम तथा केही निर्माणहरू बाँकी पनि छन्। त्यसमध्ये दुमकिम कार्यालय भवन सुरु गर्दा कम्तीमा दुई तला थाम्न सक्ने भूकम्प प्रतिरोधी मापदण्ड पुरा गरी जग भवन निर्माण सुरु गरिएकोमा आर्थिक अभावको कारण भुइँ तला मात्र सम्पन्न भएको र निकट भविष्यमा नै माथिल्लो तल्ला थप्नुपर्ने र गेट कम्पाउन्ड लगायतका निर्माणको लागि हाल दुमकिमको कोषमा बाँकी रहेको रकम बाहेक हालको दर रेट अनुसार कम्तीमा पनि 15 लाख रुपियाँ जुटाउनु पर्ने अनुमान गरिएको हुँदा यसमा सहयोग गर्नुहुने बाँकी महानुभावहरूबाट पनि मनैदेखि सहयोग गरी दिनुहुनेछ भन्ने हाल उक्त निर्माणमा भएको एकमुष्ट आम्दानी तथा बाँकी रकमको छोटकर विवरण जानकारी गराउन गइरहेको छु। दुमी किराँत राई फन्सिकिम दुमकिम धरान भवन निर्माणको लागि सहयोग रसिदबाट मात्र प्राप्त हुन आएको आम्दानी कुल रु 32,08,169 रुपियाँ मध्ये दुमी किराँत राई फन्सिकिम दुमकिम धरान कार्यालय भवन बैठक स्थल, टिनको छाना भएको चुलाघर, बाहिरी शौचालय, आरसिसी ढलाई, पानी टङ्की निर्माण र विविध खर्च लगायतका फाइलमा भएको बिल भरपाई अनुसार भएको कुल खर्चहरू 29,37,532 रुपियाँ खर्च भई बाँकी 2,70,637 रुपियाँ बचत रहेको व्यवहार समेत अवगत गराउन चाहन्छु।
उहाँलाई यो सम्मान पत्र पनि यहाँ म दिनुको लागि तयारी गर्दैछु। उहाँ दिनुभन्दा पहिला म यहाँ पल्ट वाचन गर्न गइरहेको छु। भाषा, वंशावली, धर्म र संस्कृति बचाइराखौँ मिलेर आफ्नै हो सम्पत्ति। दुमी किराँत राई फन सिक्किम दुमकिम धरान सुनसरी स्थापना 2056 साल। सम्मान पत्र मिति 2075 साल ज्येष्ठ 19 गते शनिबार। प्रदेश नम्बर 1 सुनसरी जिल्ला धरान उपनगरपालिका वडा नम्बर 8 कृष्णटोल बसोबास गर्नुहुने ब्रिटिस गोर्खा भूप सैनिक मनका धनी आरएसएम श्री पर्जबहादुर दिम्मचु दुमी राई तथा श्रीमती अतमसरी दिम्मचु दुमी राईज्यू, तपाईँहरूले दुमी राईहरूको साझा ऐतिहासिक दुमकिम धरान भवन निर्माणार्थ 7.5 धुर जग्गा निःशुल्क स्वरूप प्रदान गर्नुभएको हुँदा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै दुमी किराँत राई फन सिक्किम दुमकिम धरान सुनसरीद्वारा ससम्मानसहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव भूमिराज राई, प्रमुख अतिथि तिलक राईज्यू, किराँत राई आयोगका केन्द्रीय अध्यक्ष जगतबहादुर राई अध्यक्ष, दुमी किराँत राई फन सिक्किम दुमकिम धरान। अब म उहाँको छोटो जीवनी भन्न गइरहेको छु। यो तल लेखिएको बोर्डमा उहाँको प्रतिमाको तल लेखिएको छ। नाम पर्जबहादुर दुमी राईज्यू, W1 honorary lieutenant QG 21150792 उहाँको नम्बर 27GR। जन्म विक्रम सम्वत 1998 मङ्सिर 14 गते चोखुम खोटाङ। बुबा आमा अमृत बहादुर राई, आमा राम्री शोभा राई हुनुहुन्छ। भर्ती हुनुभएको उहाँ 2016 साल र पेन्सन आउनुभयो विक्रम सम्वत 2038 सालमा उहाँ पेन्सन आउनुभयो। अतमसरी दुमी राईको जन्म, उहाँको श्रीमतीको जन्म विक्रम सम्वत 1998 साल पुस चौखुम गाउँ खोटाङ जिल्लामा भएको थियो, बाक्सिलामा। बुबा उहाँको हर्कबोल राई हुनुहुन्छ र आमा गोमनछरी राई हुनुहुन्थ्यो। जीवनको उत्तरार्धसम्म पनि आफ्नो जाति समुदाय र सन्ततिको खातिर तन मन र धनले सहयोग गरिदिनु हुने समाजसेवी मनका धनी जिल्ला सुनसरी धरान 8 निवासी आरएसएम श्री प्रजाबहादुर राईज्यू विक्रम सम्वत 2056 सालमा स्थापना भएको किराँत राई दुमी फन सिक्किम सुनसरीको संस्थापक अध्यक्ष भई कार्य गर्दै जाने क्रममा किराँत राई याखा प्रारम्भिक कार्य समिति धरान 8को समेत अध्यक्ष भई सक्नुभएका समाजसेवाप्रति समर्पित व्यक्ति आरएसएम श्री प्रजाबहादुर राई तथा उहाँको परिवारको तर्फबाट धरान 15 बाजगरामा 7.5 धुर जग्गा किराँत राई दुमी किराँत राई फन सिक्किम सुनसरीलाई दिनुभएको भवन निर्माणका लागि निःशुल्क प्रदान गरी समुदाय र सन्ततिहरूप्रति समर्पण गरिदिनु भएको छ। परिवारहरू छोरा बुहारी निशान र ममता राई लिम्बू, कान्छा छोरा उपेन्द्र राई र बुहारी रोशनी राई, छोरीहरू हुनुहुन्छ, छोरी ज्वाइँ हुनुहुन्छ बिना, ज्ञानु राई, सूर्यकला राई, नारायण प्रसाद राई, मिना देवी राई र शिवप्रसाद राई। नातिनीहरू हुनुहुन्छ, नातिनी ज्वाइँ हुनुहुन्छ दीक्षा पुकार लिम्बू, नाति नातिनीहरू हुनुहुन्छ एलेन, एडेन, सन्बी, संसा, दिपेश, समिन, सौगात, मस्मा, दिप्सी, दृष्टा, नर्बिक राई। पनाति पनातिनी हुनुहुन्छ निरव राई, हक्ष्या राई। समर्पण मिति 2074 साल माघ 28 गते, त्यसरी त्यहाँ शिलामा लेखिएको छ। र उहाँ 2098 साल, 1998 सालमा मेरै गाउँमा मेरै बडा हुनुहुन्छ। उहाँको जीवनी मलाई सम्पूर्ण थाहा छ र उहाँले नै मलाई यसो एक दुई शब्द भनिदिनु भनेर अनुरोध गर्नुभयो। उहाँ अशक्त हुनुहुन्छ अहिले। र उहाँ 98 सालमा मेरै गाउँ चोखुम गाउँ बाक्सिला गाविस, तत्कालीन साबिक बाक्सिला गाविस, अहिले केबिलास गबडीमा छ। उहाँ जन्मनु भई उहाँको आफ्नो अमूल्य जीवनहरू ब्रिटिस गोर्खा भर्तीमा भई उतै बिताउनु भयो र आएपछि यहाँ धरान 8मा निवास गर्दै आउनुभएको छ। र उहाँले यो हाम्रोलाई मात्रै होइन, दुम्किमलाई मात्रै होइन, उहाँले किराँत र यहाँका जिल्ला सुनसरी यो इटरीको याखालाई रु 4 लाख प्रदान गर्नुभएको थियो। र यो शालिग पनि, यो प्रतिमा पनि उहीँ राख्ने योजना थियो, तर अलिक नमिलेको हुनाले उहाँले आफ्नै भवनमा राख्ने इच्छाले यहाँ बनाउनु भएको छ र उहाँ 4 लाख दिनुभएको छ। र हाम्रो उहाँले त्यति मात्रै होइन, आफूले भएर पनि नभएर पनि मन चाहिँ छ भने दिइँदो रहेछ भन्ने एउटा सबैलाई उत्साहपूर्वक उत्साह जगाउने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रै उहाँको जन्मनु भएको आफ्नो जन्मभूमिको गाउँमा एउटा प्रावि स्कुल छ, अहिले 8 क्लाससम्म पढाइ भइरहेको छ। र त्यो स्कुललाई उहाँले 2 लाख, हामी पोहोर गएर विद्यार्थी एउटा पुरुष एकजना महिलालाई त्यो 2 लाखबाट कति अक्षय कोष आउँछ, त्यो चाहिँ उहाँको पढाइको लागि गरिब तथा ज्यानदार विद्यार्थीको लागि अक्षय कोष खडा गरिदिनु भएको छ। र त्यहाँ अब शिक्षकहरू कोटा छैन, त्यो कोटामा शिक्षकलाई आफैले त्यो त्यहाँ गाउँले उठाएर दिनुपर्ने तलब दिनुपर्ने थियो, त्यसको लागि 3 लाख दिनुभएको थियो। र त्यहीबाट त्यसको ब्याजले गर्दाखेरि त्यो शिक्षकहरूलाई तलब दिइरहनु भएको छ। र त्यो बडो ठुलो र महत्त्वपूर्ण कुरो हो। र उहाँले त्यस्तै उहाँ पनि यो प्रतिमा उहाँ अनावरण गर्नुभएको छ। र जम्मा जम्मी खर्च 9 लाख साढे जस्तो उहाँले त्यहाँ स्कुललाई प्रदान गर्नुभएको छ। स्कुलको ग्राउन्डको लागि तार जालीहरू पनि पठाइदिनु भएको छ उहाँले नै, मिस्त्री खर्चहरू पनि यहीँबाट दिई पठाउनु भयो। र त्यो बनिँदैछ। उहाँ शालिग प्रतिमा अनावरण पोहोर मात्रै गरेर आइयो। र त्यसरी उहाँले अक्षय कोषहरू खडा गरिदिने काम यो जुगौँ जुगसम्म रहने हो। त्यो अक्षय कोष भनेको कसैले खानु सक्दैन, त्यो सरकारको हुन्छ। त्यही अक्षय कोषबाट दुईजना विद्यार्थी ज्यानदार विद्यार्थीहरूले अहिलेसम्म पनि राहत पाइरहेको छ। र उहाँको यो अमूल्य योगदान हाम्रो सन्ततिहरूले कसैले पनि बिर्सने छैन, जुगौँ जुगसम्म रहिरहनेछ। र यहाँमा त्यति मात्र होइन, सानोतिनो त कति छ, उहाँले त्यसरी मनले सहयोग गर्नुभएको छ। यो तल्लोपट्टि वाललाई कङ्क्रिट वाल गर्नको लागि हामीले हाम्रो रामबहादुर राई यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा 51 बोरा सिमेन्ट पनि प्रदान गर्नुभयो। त्यस्तै गरी उहाँले अनेकौँ हरेक ठाउँमा गरिब दुखी जनताहरूको लागि, हरेक ठाउँमा केबिलास गढी बचाउनुको लागि, हाम्रो गढी राईहरूको गढी बचाउनुको लागि यस्ता त्यस्ता धेरै सराहनीय कार्यहरूमा सहयोग पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी सम्मान गर्छौँ, हृदयदेखि नै सम्मान गर्छौँ, सेलेक्ट ठोक्छौँ। खड्गबहादुर रङ्कसु दुमी राई तथा श्री लक्ष्मीमाया मोरासु राई, उहाँले 1,11,101 रुपियाँ प्रदान गर्नुभएको छ। म पढ्दिनँ, त्यो बेहोरा त्यही छ। र त्यस्तै श्री अष्टबहादुर हरिदुमी राई तथा मधुमाया मोरासु दुमी राईको प्रतिनिधि श्री अष्टबहादुर दुमी राई तथा श्रीमती मधुमाया दुमी राईको प्रतिनिधि आउनुहोला। त्यस्तै श्री जगतबहादुर सरोज दुमी राई तथा श्री बुद्धलक्ष्मी हरजु दुमी राई तयारी हुनुहोला। जगतबहादुर सरोज दुमी राई तथा श्री बुद्धलक्ष्मी हमराजु दुमी राई, यो दिनुहोस् न, जगतबहादुरको आउँदैछ, जगतबहादुरको हो त्यो। अष्टबहादुरको पर नाति आउनुभएको छ, नातिलाई प्रदान गर्नुहोला। अष्टबहादुरको नाति पर।
आजका प्रमुख अतिथिज्यू, सद्य हाम्रा किराँत राई यायोखा केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, आजका अनावरित महान व्यक्तित्वद्वय ल्याक्टन आरएसएम प्रजाबहादुर राईज्यू र आदरणीय ममतामयी माता अतमसरी राईज्यू, आजको यहाँ यो सभालाई शोभायमान बनाएर ल्याइराख्नुभएका हाम्रा स्थानीय 15 नम्बर वार्डका अध्यक्षज्यू गइसक्नु भएको छ, म यस अगाडिसम्म हुनुहुन्थ्यो। हाम्रा किराँत राई आयोग जिल्ला कार्य समितिका अध्यक्षज्यू, हाम्रो आमन्त्रित सम्पूर्ण महानुभावहरू, यो दर्शक दीर्घामा बसेर अहिलेसम्म धैर्य धारण गरिराख्नुभएका हाम्रा तमाम वृद्ध मातापिताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, साना साना प्यारा भाइ बहिनीहरू, सुरक्षाकर्मी, सम्पूर्ण तपाईँहरूलाई दुमी किराँत राई फन सिक्किम केन्द्रीय कार्य समितिको तर्फबाट मुरी मुरी यहाँहरूलाई शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसीको क्षण हामीहरूले महसुस गरिरहेका छौँ। हामीले दुमीहरूले तपस्या गरेको यो औपचारिक रूपमा 2055 सालबाट गन्दाखेरि 20-21 वर्ष भएछ। अनौपचारिक रूपमा त हामीले अलि अगाडिबाटै सुरु गरेको हो, 50 सालभन्दा अगाडि नै 20-25 वर्ष हामीले दुमीहरू सबैले एउटा तपस्याको रूपमा संस्थालाई हामीले अगाडि बढाउने काम गऱ्यौँ। त्यस रूपमा आउँदाखेरि यो धरान नगरीमा हाम्रा दुमी दाजुभाइहरूले एउटा ऐतिहासिक कार्य गरेर यहाँले इतिहासमा एउटा नाउँ अङ्कित गराउन र अन्तर्गत यसको उद्देश्य भनेको दुमी किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको उत्थानको लागि संरक्षणको लागि एउटा ठुलो ऐतिहासिक बीडा उठाउनु भएको छ तपाईँहरूले। र यो भवन हाम्रो साझा भवन, जहाँ हामी अहिले गौरवका साथ हाम्रो दुमी किराँत राई फन्सिटिमको संस्था हो भनेर तपाईँ इष्टमित्रहरू तपाईँ वार्षिक बसिरहेका छौँ। यो कार्यमा यहाँले ठुलो पसिना बगाउनु भएको छ। यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।